कोभिड-19 महामारीका कारण 2020 देखि बन्द रहेको भारत चीन बीचको ऐतिहासिक नाथुला सीमा व्यापार आगामी 3 अगस्तदेखि पुनः सुरु हुनेछ। यसको औपचारिक उद्घाटन भोलि 1 अगस्तदेखि सुरु हुने भएको छ। सिक्किम सरकारका वाणिज्य तथा उद्योग विभागका मन्त्री टीटी भोटियाले नाथुलामा आयोजित विशेष समारोहबीच सीमा व्यापारको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भारत र चीनबीच भएको सहमति अनुसार लामो अन्तरालपछि व्यापार पुनः सुरु हुन लागेको हो। 2006मा लामो समयपछि पुनः सञ्चालनमा आएको नाथुला सीमा व्यापार कोभिड-19 महामारीपछि स्थगित भएको थियो। व्यापार पुनः सञ्चालनसँगै सिक्किमका करिब 600 पञ्जीकृत व्यापारी प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। यसबाट सीमावर्ती क्षेत्रको आर्थिक गतिविधि बढ्नुका साथै स्थानीय व्यवसाय र रोजगारीमा पनि सकारात्मक प्रभाव पर्ने विश्वास गरिएको छ। यो व्यापार पुनः सुरु हुन लाग्दा व्यापारीहरू खुसी देखिएका छन्। अर्कोतर्फ 6 वर्षपछि पुनः व्यापार सञ्चालन गर्नका लागि विभागले विभिन्न तयारी गरेको वाणिज्य तथा उद्योग विभागकी सचिव कर्मा डोमा यात्सोले जानकारी दिएकी छन्।
हजुर, तपाईँले भनिहाल्नुभयो, 1 अगस्त 2026देखि हाम्रो यो नाथुला ट्रेड, जुन चाहिँ हामीले border trade, Indo China border trade through Nathula भनेर भनिन्छ, यो चाहिँ हाम्रो स्टार्ट भइरहेको छ। यो स्टार्ट हुनुको कारण चाहिँ एकदमै एउटा हामीले we have to give credit to Honourable Chief Minister sir for his persistent support and persistent talks with the Government of India. उहाँले चाहिँ for the benefit of the people not only living in the border areas, for people of Sikkim in general. So यो स्टार्ट गर्दाखेरि चाहिँ हामीले प्रिपेयर चाहिँ अगाडिदेखि गर्नु परेको थियो। हामीले यो कम्युनिकेसन चाहिँ मिनिस्ट्रीबाट चाहिँ हामीले लास्ट इयर अक्टोबरमा पाएको थियो। सो अक्टोबरमा पाउनुभन्दा अगाडि नै हामीले इन्सपेक्सन गऱ्यो। इन्सपेक्सन गर्दा चाहिँ हामीले जति इन्फ्रास्ट्रक्चर छ, जस्तो नाथुलामा छ इम्पोर्टेन्ट एउटा इन्टिग्रेटेड चेकपोस्ट, आइसिपी भनिन्छ, त्यहाँ the condition of the check post was not too good and जुन चाहिँ मार्ट छ, शेराथाङ मार्ट, जहाँ चाहिँ बिजनेस हुन्छ, त्यहाँ पनि राम्रो थिएन। सो हामीले भन्यो, अब यो repair works with the help of the state government, repair works take up गर्ने हामीले we decided. So यो रिपेयर वर्क्स चाहिँ हामी स्टार्ट गरौँ गरौँ भन्दा त्यतिकै विन्टर सिजन आयो। अब विन्टर सिजनमा तपाईँहरूलाई थाहा छ, माथि काम साह्रै हुँदैन because of the high altitude, स्नोले गर्दा। सो अर्ली हामीले चाहिँ अर्ली स्प्रिङमा चाहिँ गर्ने भनेर मार्च, अब we were looking at end of February, March गर्दाखेरि चाहिँ, बट अनफर्चुनेटली यो इयर चाहिँ के भयो भने चाहिँ मेसम्म नै हिउँ परिदियो। सो मेसम्म हिउँ पर्दाखेरि चाहिँ हामीले एकदमै ढिलो स्टार्ट गर्यो। त्यही कारण ट्रेड पनि हामीले अलिकति ढिलो स्टार्ट गर्यो, किनभने चाहिँ ट्रेडिङ सिजन चाहिँ खास गरी चाहिँ जुनमै स्टार्ट हुनुपर्ने थियो। सो त्यसले गर्दा हाम्रो यो रिपेयर वर्क्स अलिकति ढिलो भएकोले गर्दा, बट now हामी प्रिपेयर्ड छ। हामीले सबै नेसेसरी रिपेयर वर्क्स चाहिँ we have finished.
Ma'am, त्यो दिनको आइटिनरी के के हुनेछ, कसरी स्टार्ट हुन्छ?
त्यो दिन चाहिँ मेन इभेन्ट एउटा चाहिँ माथि एउटा नो म्यान्स ल्यान्ड भनिन्छ, where we have the Nathula Gate, जुन चाहिँ from the India side, and then we have the Chinese borderको जुन चाहिँ छ, त्यो बिचमा एउटा ल्यान्ड छ, that is known as the no man's land. So यसमा चाहिँ गएर चाहिँ के हुन्छ भने हाम्रो ट्रेडर्सहरू 30 ट्रेडर्स हाम्रो जान्छ, अन्त उताबाट चाइनाबाट पनि 30 ट्रेडर्स आउँछ। सो 30 ट्रेडर्स आएर उताको ओफिसियल्सहरू डिसी ऱ्याङ्ककोसम्म आउँछ अरे ओफिसियल्स। अन्त यहाँ हामी पनि डिपार्टमेन्टको कमर्स एन्ड इन्डस्ट्रिजको हामी गएर चाहिँ उहाँहरूलाई welcome, traditional welcome जस्तो गरिदिन्छ। At the same time Chinese काउन्टरपार्ट्सले पनि उहाँहरूले पनि त्यही गर्छ। सो त्यो गरेर चाहिँ हामीले माथिको एउटा फर्मल इनोगुरेसन भनौँ है, त्यो चाहिँ हाम्रो सकिन्छ। त्यो सकेर चाहिँ त्यहाँदेखि हाम्रो भिभिआइपिजहरू, हाम्रो गेस्टहरू, जसमा चाहिँ हाम्रो चिफ गेस्ट हुनुहुन्छ हाम्रो TT Bhutia, Honourable Minister for Commerce and Industries, and guest of honour हुन्छ हाम्रो Miss Pamin Lepcha, who is the area MLA of Nathang Machong constituency, उहाँहरू हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा प्रोग्राम छ। सो प्रोग्राममा we have the details of the tradeको रिओपनिङको लागि के के भयो भनेर एउटा फर्मल प्रोग्राम चाहिँ हामी शेराथाङमा हुन्छ, वेयर लोकल जेन्ट्री, पञ्चायतदेखि लिएर एचओडिजदेखि लिएर क्याबिनेट मिनिस्टर्ससम्म चाहिँ हुन्छ। बट यो जुन चाहिँ प्रोग्राम हुँदैछ, this is all because of one person, हाम्रो Honourable Chief Minister, who is already preoccupied and his presence will be missed भनौँ हामी सबैजनाले।
म्याडम, जुन ट्रेडर्सहरू छ उहाँहरूको एउटा डिमान्ड रहिआएको छ कि जुन लिस्ट अफ आइटम्स छ त्यसमा चाहिँ अलिकति चेन्जेस ल्याउनुपर्छ भन्ने, यसमा चाहिँ कुनै यसपालि चेन्जेस हुँदैछ या के छ यसको पोजिसन?
हजुर, यसपालिको ट्रेडमा चाहिँ अब चेन्जेस, किनभने हामीले बिचमा यसरी चेन्जेस हामीले गर्नु सक्दैन, it is from the concerned ministry. So अहिले हाम्रो 36वटा आइटम्स छ, so it will remain as 36। तर हाम्रो ट्रेडर्सहरूले चाहिँ उहाँहरूले रिक्वेस्ट चाहिँ सबमिट गर्नुभएको छ। We will look into that request and we will forward it to the ministry, Ministry of कमर्सकोबाट हामीले अन्त अरू कन्सर्न मिनिस्ट्रिजकोबाट अप्रुभल पायो भने so there might be a change in the next season.
Ma'am, general पब्लिकको लागि नि है, अब सिम्पलेस्ट वर्डमा भन्नुपर्दाखेरि चाहिँ कतिको इम्पोर्टेन्ट हो अथवा यो यसले सिक्किमलाई अनि हाम्रो सिक्किमको वासीहरूलाई कसरी फाइदा हुन्छ यो ट्रेडको कारणले गर्दाखेरि?
अब यो ट्रेड जुन चाहिँ बोर्डर ट्रेडको मेन ओब्जेक्टिभ चाहिँ के हो भने to improve the livelihood opportunities of the people living in the border areas. So border district भन्छ खास गरी, तर बोर्डर डिस्ट्रिक्ट हेऱ्यो भने चाहिँ अब तपाईँले चाहिँ हाम्रो गान्तोक डिस्ट्रिक्ट डल्लै बोर्डर डिस्ट्रिक्ट आयो, अब माथि नर्थमा पनि बोर्डर डिस्ट्रिक्टै आउँछ। सो उहाँहरूको लागि लाइभलीहुडको लागि चाहिँ फर their welfare चाहिँ यो बोर्डर ट्रेड स्टार्ट भएको हो। सो कसरी यसमा चाहिँ इम्प्रुभमेन्ट हुन्छ भने उहाँहरूको ट्रेडर्स त जान्छै जान्छ, उता ट्रेड गर्नु जान्छ है, उताको उहाँहरूले ल्याएको सामानहरू हाम्रो मार्टमा आउँछ। हाम्रो कतिजना बिजनेसम्यान, कस्तो हाम्रो स्मल बिजनेसहरू रन गर्नेहरू उहाँहरूले आएर किनेर then they उहाँले चिपर प्राइसमा लिएर यता मार्केटमा बेच्दाखेरि सो देल बी ट्रेडिङ भएर business, so business will flourish. So it will in the end it will be kind of इकोनोमीलाई नै अपलिफ्ट गर्ने, the whole इकोसिस्टमलाई नै अपलिफ्ट गर्छ।
टुरिज्मलाई पनि यसको फाइदा?
अफकोर्स टुरिज्मलाई पनि हुन्छ, किनभने ट्रेड स्टार्ट गर्दाखेरि त अब it will attract everybody, not only the business people, अब टुरिस्टलाई पनि अट्र्याक्ट गर्छ। So it will be an added attraction to the tourist who go up to Nathula.
यो वर्षको चाहिँ कहिलेसम्म यो ट्रेड हुने?
हाम्रो एसओपीले भनिन्छ 30th of November, so we'll stick to that.
Nathula trade फेरि 6 वर्ष बाद सुरु हुँदैछ र यसको तयारी कस्तो छ र एज अ ट्रेडर्स के भन्न चाहनुहुन्छ?
नमस्कार, म इन्द्र कुमार रसाइली है। सर्वप्रथम त हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री साहब श्रीमान प्रेमसिंह गोले साहबलाई हामी सम्पूर्ण ट्रेडर्स अथवा हाम्रो सिक्किमको जनताबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँको जुन कुशल नेतृत्व छ, जुन हिसाबले उहाँले सेन्ट्रलसित है लिङ्क लगाएर, लिङ्क राम्रो राख्नु भएर होइन, एकदम उहाँको कुरालाई छिटो सुनवाई हुने सेन्ट्रलमा होइन, यस्तो खालको एउटा माहौल सृजना भएको छ है। र हामी उहाँलाई आन्तरिक धन्यवाद दिन चाहन्छु। र ट्रेड योपालि जुन अब भोलि 1 अगस्तदेखि सुरु हुन गइरहेको छ है, यसमा हाम्रो ट्रेडर्सहरू एकदम उत्साहित हुनुहुन्छ होइन, एकदम माथि प्रिपरेसन भइरहेको छ। हाम्रो माथि नाथाङ माछाङको एमएलए म्याडम है, श्री म्याडम पामिन लेप्चा म्याडमले पनि एकदम कोअर्डिनेट गरेर है प्रिपरेसनमा तयारी हुनुहुन्छ। विशेष गरी हाम्रो कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टको है सम्पूर्ण अफिसर्सहरूले पनि एकदम यसमा तैनात भएर काम लागिराख्नु भएको छ। र हाम्रो मन्त्री साहब होइन, छिरिङ थेन्डुप साहब पनि है एकदम पोजिटिभली सिक्किमको ग्रोथलाई कसरी अगाडि बढाउने भनेर उहाँहरू लागिराख्नु भएको छ है। र भोलिदेखि तयार हुनु गइरहेछ। र योपालि आफ्टर 6 साल है, 6 साल बन्द भएको बादमा, 2019को कोभिड भएको बादमा बन्द भएको थियो र योपालि अब यसरी खोल्दा चाहिँ फर्म म्याक्सिममले चाहिँ भर्नु भएको छैन है। एज अन डेटसम्म 400 प्लसले चाहिँ अब फर्म लगिसकेको भन्ने कुराहरू छ है। अनि अब योपालि यो मतलब इनिसियल स्टेज जस्तै हो, किनभने अब यो अक्टोबर एन्ड नोभेम्बरसम्म जान्छ ट्रेड होइन। अनि यो पालि कस्तो पाराले यो ट्रेडको मुभ्स हुन्छ, त्यसको बादमा चाहिँ त्यहाँदेखि नेक्स्ट इयर अब यो अझै बढेर जानेवाला सम्भावना देखिँदैछ है। र यो छ अब एकदम कोसिस जोरतोरमा छ, ट्रेडर्सहरू पनि उत्साहित छ, वेदर पनि राम्रो छ, बाटो पनि एकदम डबल लाइनको होइन, पहिलाको हेरेर बाटो निकै राम्रो भएको छ। र पहिला के थियो भने अब छङ्गुको बाटोमा धेरै प्रब्लम हुने गर्थ्यो होइन, स्लाइडिङहरू। अब अहिले चाहिँ बाटो एकदम राम्रो भएकोले गर्दा त्यस्तो प्रब्लम देख्नुमा आएको छैन सर।
के डिमान्डहरू छ? कसै लिस्ट अफ जुन आइटम छ त्यसमा केही चेन्जेसहरू हुनु?
लिस्ट आइटममा चाहिँ 2011मा जुन ट्रेड इनिसियल स्टेजमा खोल्दा जुन लिस्टेड चाहिँ अहिलेसम्म अपडेट भएको छैन भन्ने जानकारी छ है। र हाम्रो एसोसिएसनहरूको तर्फबाट बारम्बार गभर्मेन्ट अफ सिक्किम डिपार्टमेन्टलाई, कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टलाई लिस्ट अपडेटको लागि, अपग्रेडको लागि चाहिँ चिठीहरू चढाएका छौँ। र विशेष गरी चाहिँ अब योपालि जुट आइटम है, जुन अब म्याट्रेस छ जुटको होइन, त्यो चाहिँ जुन नरिवलबाट एक्सट्र्याक्ट गरेर बनिन्छ, त्यसको चाइनामा डिमान्ड एकदम राम्रो छ है।
त्यो आइटमसित अरू आइटम्सहरू लागि पनि ग्रिभेन्सेस चढाएको छ। र अब यहाँबाट एप्रुभ भएपछि फेरि त्यसलाई चाइनामा पनि, चाइनाले नै एप्रुभ गर्नुपर्ने रहेछ, होइन? यो ग्रिभेन्सेसहरू चढाएको छ। त्यो पनि भइदियो भने चाहिँ यो अलरेडी इन्डियामा चाहिँ एभाइलेबल भएको चिज हो, होइन? यहाँ हाम्रो इन्डियाको जिडिपीलाई नै त्यसले राम्रो गर्छ र ट्रेडर्सलाई पनि राम्रो गर्छ सर।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।